कुमार केसी सरलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक सबैजनाले जोरदार ताली।
Thank you Rakesh sir. आजको यो कार्यक्रम पक्कै पनि किचनमा भने कुक या भने होस्ट राम्रो गरिदिनु भएको छ, राम्रो खानेकुरा पाकेको छ, हामीले लास्टमा खानेछौँ। धेरै धेरै धन्यवाद। त्यसै स्टेजमा प्रोग्राम जे सोचेको थियो त्यो हुँदैन, तर जे भइराखेको छैन, जे भइराखेको छ त्यो दुइटै कुरामा राम्रो हुन्छ। हुनु र नहुनु दुइटैमा राम्रो हुनु हो भनेर भनेको छ, त्यो हामी सबैलाई थाहा छ। सबैभन्दा पहिला यहाँहरूलाई फेरि पनि म निरन केसीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो प्रकृतिले एकदमै न्याय गरेको छ। किन न्याय गरेको छ त भन्दा जसको भित्रदेखि हृदयदेखि नै बेजोय सुन्नु छ, बुझ्नु छ, यो गर्नु छ भन्ने खालको कुरा पहिले तय गरेको थियो, त्यो व्यक्तिहरू आज हामीमा छ। यो क्षण अनि यो समय अनि यो सिट अनि यो वातावरण यो कहिले पनि लाइफमा आउँदैन, एकपटक आउँछ जुन आज भइरहेको छ, फेरि आउँछ तर त्यो अर्कै सिचुएसनमा आउँछ, त्यो अर्कै वातावरणमा आउँछ। जस कारणले गर्दाखेरि आज हामी जहाँ छौँ नि यो महत्त्वपूर्ण हो जीवनको, यो हाम्रो लागि लाइफको टर्निङ पोइन्ट हो भन्ने खालको हामी त्यो वातावरण डेभलप हामी आफैले गर्ने हो। यस्ता सेसनहरू धेरै बस्यो, के मान्छेहरूको जीवनको परिवर्तन मैले पाएको छु, मैले देखेको छु, मैले हेरेको छु, मैले भोगेको छु, मैले स्पर्श गरेको छु। त्यो यात्रामा आज म जीवनमा लगभग लगभग 17 वर्षको यात्रा मैले यो इन्डस्ट्रीमा बिताएको छु। अलिकति मेरै बारेमा केही जानकारी यहाँहरूलाई गराउँछु। मैले खास सेड्युल मेरो अर्कै मैले बनाएर आएको थिएँ आजको सेसनको लागि, तर मैले यहाँ आउँदा आउँदै, यहाँ हुँदा हुँदै जे वातावरण छ त्यो डिफ्रेन्ट टाइपको म सेयरिङ गर्दैछु। म 17 वर्षको एउटा यात्रामा डाइरेक्ट सेलिङमा म आएँ। यहाँ सबैको पहिलो दिन याद छ कि छैन? मलाई आज पनि पहिलो दिन, 17 वर्ष अगाडिको पहिलो दिन मलाई थाहा छ कि त्यो दिन म कसरी यो इन्डस्ट्रीमा पुगेको थिएँ। यहाँहरूलाई सबैलाई थाहा छ या थाहा छैन, म प्लस टू भर्खर गरेर बसेको थिएँ। म होम ट्युसन पढाउँथेँ र मैले होम ट्युसन पढाउँदा पढाउँदै मैले इन्स्टिच्युट एउटा खोलेको थिएँ। त्यो समयमा ट्युसन पढाएको जम्मा 100 रुपियाँ, 50 रुपियाँ, म्याक्सिमम् चाहिँ म्याक्सिमम् 150 रुपियाँ पैसा आउँथ्यो। धेरै टाढाको कुरा होइन, त्यो प्लस टू गरिसकेपछि 62 63को पछाडिको कुरा हो। त्यो बेलामा एउटा साथी, मेरो एकदमै क्लासमेट, एकदम मिल्ने साथीले चाहिँ